साथीहरू गुड मर्निङ, नमस्ते सबैजनालाई। आज हाम्रो यात्रा हुँदैछ सिन्धुपाल्चोक जिल्लामा, सिन्धुपाल्चोक जिल्लाको सदरमुकाम चौतारा, र त्यहाँ हामी गौरती भीमसेन दर्शन गर्छौँ र हाम्रो हल्का फुल्का सानो पिकनिक पनि हुन्छ। आज हाम्रो त्यो प्रोग्राम छ, त्यस कारणले अहिले हामी हिँडिसकेका छौँ। अहिले बिहानको 6 भइसकेको छ, चिसो चिसो नै छ, देख्न सकिन्छ।
6 बजे।
साथीहरू सूर्य भगवानको दर्शन गरौँ है त, मजाले उदाइसकेको छ। कस्तो छ बाटो हेर्नु त, हालत बनेपाको।
बन्दैछ नि त, बनेपछि राम्रो हुन्छ।
यो मम्मीले बेकार तेल हाल्नु पुरै टोपी गनायो।
अनि यहाँ खाल्डो के, यहाँ चाहिँ पानी जमेर डुब्ने ठाउँै हो।
डुब्ने ठाउँ यही नै हो त।
बाटो त 4 स्टेप बाटो हुन्छ।
कता कता
साथीहरू बनेपा धुलीखेलको बाटो हेरौँ, यहाँसम्म चाहिँ अलिकति राम्रो भएछ, उता उता बन्दैछ, देख्न सकिन्छ। यतिको बाटो भयो भने त कन्टिन्यू हाइवेमा अनि हिँड्न पो मजा आउँछ त। हामी धुलीखेल आइपुग्यौँ। धुलीखेलबाट अलिकति 2-4 किलोमिटर अलिकति कच्ची छ, त्यसपछि फेरि पिचै पिच छ।
उहाँलाई होइन नि हुसुलाए।
जाडो महिनाको हुस्सु पाँच खाल आइपुग्न लागेपछि चाहिँ पुरै हुस्सु लाएर अस्ति नै हामी यही उसमा बस्या हो।
उहाँले कालो कालो
तपाईँहरू
खाजा खाँदा हो के हो,
जाडो शुभम जाडो भयो,
कलान्चो भयो।
लाउँदैन सम्राटलाई जाडे।
काठमाडौँमा यस्तो हुँदै हुँदैन अहिले पोल्युसनले गर्दाखेरि।
पहिला पहिला हुन्थ्यो, अहिले हुँदैन नि।
अहिले हुँदै हुँदैन, पहिला पहिला हुन्थ्यो त। हाम्रो उठ्ने बेलामा दसैँ आएर
हुस्सु लाएर तुसारो पर, अहिले तुसारो त धरी पर्दैन ल।
पहिला असोज लाग्दै यस्तो हुन्थ्यो, अब अहिले धेरै रुखको कहाँ।
रुख काटेर
साथीहरू दोलालघाट आइपुग्यो, बाटो ठिकै ठिकै छ। पाँच खालबाट यता त बाटो ठिक छ, तिन पिप्लेबाट भनौँ सबभन्दा राम्रो, डाँडै काटेर बनाएको बाटो। पहिलो सम्भावित क्षेत्र अब दोलालघाट आइपुगिहाल्यो। पाँच खाल नगरपालिका यहाँबाट सिद्धियो। यहाँबाट चाहिँ अब दोलालघाट चौतारा नगरपालिका हो कि भिनेश्वर के नगरपालिका सुरु हुन्छ,
होइन, भुम्लु गाउँपालिका रे
माथिको चाहिँ हो।
माथितिर छ। नानीलाई भमिटिङ आएर त्यो पुल क्रस गरेपछि त्यहाँ मेडिकलमा औषधि किनेर ल्याउनु भमिटिङ रोक्ने सानो दिदीलाई। ऊ यहाँ कता छ औषधि छ, ऊ यहाँ त्यहाँ देखेँ मैले, यहाँ पनि रहेछ कि।
यहाँ होइन, अलि उता दोलालघाट आइपुग्यो। भमिटिङ भयो, अब त्यहाँ औषधि किन्नु पऱ्यो नि, के गर्नु, हिँडेको बेलामा के के हुन्छ हुन्छ। इन्द्रावती नदी आयो, दोलालघाट 1966मा बनेको, 2023 सालमा बनेको छ। साथीहरू इन्द्रावती पुल दोलालघाट आइपुग्यो।
देख्न सकिन्छ।
हामी
पानी त निकै छ त है अहिले पनि।
छ।
पारिपट्टि पनि पिकनिक आइसक्यो होइन तिमीहरू?
हो त, हामी बाहिरपट्टि आएर पिकनिक बसेर गएको नि।
नानीहरू क्या
यहाँ नानीहरू चाहिँ पुल क्रस गरेपछि छ भन्नुहुन्थ्यो मेडिकल, हामीले उतै किन्यौँ गाडी होला नि।
यता चाहिँ तातो पानी जाने भयो, ऊ देखेकै छैन। चौतारा
अँ।
चौतारातर्फ लाग्यो साथीहरू। म त पहिलोपटक हो, गएको छैन चौतारापट्टि चाहिँ। यहाँ आएपछि चट्ट घाम लाग्यो। दोलालघाटबाट लगभग 15 किलोमिटर यता आएपछि मजाको घाम लाग्यो। साँगा चोक गढी, साँगा चोक गढी हो नि त यो बजार। कतिवटा गढी मध्ये होइन, यो पनि एउटा गढी हो क्या।
ए।
साँगा चोक भन्ने गढी हो। कस्तो राम्रो ठाउँ हाइट है तल
होइन।
बजार। हामीले उहाँ भैरवकुण्ड जाँदाखेरि चोकर मकरबाट देखाएको कति तल क्या यो बजार त। यो हाइटमा नि राम्रै बस्ती भएको ठाउँ रहेछ। उता चौतारा गएपछि त सानसानो बाटो छ क्या अरे, चौतारातिर पुग्ने बेला छ। साँगा चोक, सिन्धुपाल्चोक। सिन्धुपाल्चोकको पनि कतिवटा 10वटा नगरपालिका हो क्या अरे।
बाटोमा मजा आएर सुतेर
बिहान त कहाँ
ठ्याक्कै अहिले यो टाइममा हो नि त मौसम खोल्ने
त्यही भने ऊ तल कति धेरै बादल
उसो भन्नुहोस्।
बादल
यहाँबाट त अलिअलि बाटो पनि
बादल।
चौतारा कति किलोमिटर?
14 किलोमिटर।
त्यहाँबाट कति अनि?
त्यहाँबाट त्यहीँ त हो नि, चौतारामै त हो नि, गौरती हुन्छ नि।
अहिले खाइसक्यो। होइन नि, बल्ल गयो
कसले भिडियोमा भिडियो मैले भिडियो खिचेको थिएँ, बन्द गरेँ भने त्यसमा जान्छ क्या, हेर्दै जान्छ।
ठिकै छ, एकछिन
अब यसरी खिच्नु बन्द नि बन्द।
एकचोटि थिच्ने हो।
अलिक।
देख्न सकिन्छ साथीहरू, इर्खु गाउँमा आइपुग्यौँ हामी होइन।
ल।
माथि तोरीबारी छ मजाको, टावर देख्न सकिन्छ। अनि माथिको त्यो गुम्बा त्यही हो। अनि त्योभन्दा उता त्यहाँ हाइटमा पर्छ गौरातीको
त्यहाँ बवाल देखिन्छ।
खतरा देखिन्छ हाइट।
शुभम, ल त सानीलाई फोन गर त, त्यहाँ पानी हाल्नुपर्छ एक जार भन्छ।
बजारमा पानी हाल्नुपर्छ।
बजारबाट लागेका छौँ अगाडि।
ओहो,
अब तेल पनि यहीँ पाउँछ, उतै पाउँछ
किराना पसलमा
माथि
माथितिर त होला।
यही हो बुद्ध पार्क जाने बाटो, यहाँबाट हिँडेर पनि जान सकियो होइन। हामी अब उताबाट माथिबाट जान मिल्यो भने पनि जाउँला, हेरौँला। ल हामी यताबाट गौरती भीमसेनतर्फ लाग्यौँ है साथीहरू। ढलान गरिदिएको बाटो छ, देख्न सकिन्छ। यहाँभन्दा तल घुम्ने ठाउँ भनेको बुद्ध पार्क। यता मजाले ढलान गरिदिएर जाने बाटो बनाइदिएको रहेछ गौरती भीमसेन। त्यहाँबाट स्याउले भन्ने हुँदै कता कता जाने हो कि अब चौताराको विभिन्न ठाउँ। 4 किलोमिटर रहेछ स्याउले चाहिँ। बन्द। अब त मन्दिर आइहाल्यो नि, यहीँ छ, यही ठाउँमै छ। बस्नलाई यहीँ छ नि, यहाँ बस्नै हुन्छ, बस्ने यहीँ हो नि, यहाँ आएर यो ठाउँमा आएर बस्ने।
तेल चाहिँ पाउँदैन क्या अब,
तेल यहाँ पसल छ नि, यत्रो किराना पसलहरू भन्दैन। ए पकाउने चिज चाहिँ छैन।
बन्द जस्तो पसल। ऊ यहाँ किराना पसल रहेछ, रोक्नु ल। तेल अरूभन्दा पनि सबसे कुरो तेल हो।
त्यो जहाँबाट पनि ल्याउनु
ऊ यहीँकी मान्छे यसै गरी यहीँ बसेको, यहीँ पाउँछ होला पसल। ऊ यहीँ रहेछ नि किराना पसल।
ल। फाइनल्ली साथीहरू गौरती भीमसेनमा आइपुगिसकेका छौँ। देख्न सकिन्छ पारिलो घाम लागिरहेछ। मन्दिर छ भने यस्तै छ ल। यहाँको अब यो यस्तो गरेर घन्टा बजाएर टक्क लाएर देख्न सकिन्छ। फाइनल्ली श्री 5 महाराज धीराज वीरेन्द्र वीर विक्रम तथा ऐश्वर्य सरकारको मौसुफ गद्दी आरोहणको रजत महोत्सवका सुखद उपलक्ष्यमा सिन्धुवासीद्वारा श्री गौरती भीमेश्वर मन्दिर पुनर्निर्माण गरिएको स्मृति स्वरूप स्थापित स्तम्भको अनावरण गरिबक्स्यो। इतिसम्म 2053 माघ 2 गते 53 सालमा गरेको छ। भनेपछि त 30-31 वर्ष भइसकेको छ। यहाँबाट पानी पनि आउने बनाएको रहेछ जस्तो लाग्यो। यस्तो छ यहाँको हो। यो चाहिँ स्वर्गीय रानी ऐश्वर्याद्वारा वृक्षारोपण भएको रुख त्यति बेला रोप्यो, अहिले यत्रो भइसक्यो 22-23 वर्षमा। मरेर अर्को पनि रोप्यो होला सायद। यो देख्न सकिन्छ, यो चाहिँ स्वर्गीय राजा वीरेन्द्रद्वारा वृक्षारोपण गरिएको रे। यो पनि 53 गते अहिले मङ्सिरकै हिजो अस्ति मात्र उहाँहरू आएर यहाँ पूजा गरेर दर्शन गरेर जीर्णोद्धार गरेर उहाँहरू चाहिँ आउनुभएको रहेछ यो ठाउँमा। यस रमणीय छ, यताबाट सिनहरू हेर्दा राम्रो देखिने छ दर्शन गर्दा होइन। लालुपाते फुल फुल देखाएको छ। यो जाडो भयो एकदमै।
छैन, अघि चाहिँ भएको थियो बिहान।
कुन मन्दिरमा आएको रे यो?
यो गौरती भीमसेन।
कुन ठाउँमा पर्ने हो?
यो खोइ थाहा भएन त्यो त।
चौतारा। अहिले त्यत्रो भन्दै आएको होइन, सिन्धुपाल्चोक जिल्लाको चौतारा भनेर त्यत्रो भन्दै आयो, कुन ठाउँ हुन्छ थाहा छैन भन्छ। त्यसो मान्छे। ल हिँड आज्ञा। आहाना खोइ हेर आहाना, ल आहाना किन दौडिसक्यो, किन दौडिसक्यो
किनकि सम्राट पकड्न।
हो? ल
के यो क्यामेरा हो?
तिम्रो साथी हो क्या हो र? सँगै पढ्ने हो?
होइन।
ए।
फाइनल्ली गौरती भीमसेनको मन्दिर। यो भीमसेन पनि जेठो भीमसेन, माइलो भीमसेन भन्ने रहेछ जस्तो लाग्यो। दोलखा भीमसेन, उहाँ पनि भीमसेनै, यहाँ पनि भीमसेनै। होइन त? साथीहरू, गौरती भीमसेन चौतारा यहाँ यति तल देखिन्छ भनेपछि हामी अस्ति चोकर मोकर भैरवकुण्ड गएर आएको, पर कहाँ हो कहाँ हो त गाउँहरू।
साथी यहाँ राख्नु चाहिँ याद भएन कि।
ठिकै छ भइहाल्यो। यहाँ बस्ने ठाउँ पनि छैन, त्यहीँ छ क्या ठाउँ बस्ने। ल गाडी यहीँ ल्याएर पार्किङ गर्न, घुमाउन, जे गर्न पनि मिल्ने रहेछ रहन चाहिँ ठिकै छ। हामीलाई उतै बस्न सजिलो हुन्छ, उतैबाट उतै। यस्तो डाँडा पाखा, त्यो बाटो नयाँ खुल्या बाटो जस्तो छ। हिमाल अहिले अलि तुवालोले छेकिसक्यो। अहिले कति बजिसकेको छ? अहिले बजिसकेको छ 10:30 भइसकेको छ। जुत्ता खोल्नु पऱ्यो, जुत्ता खोल शुभम, दर्शन गर्नु। भीमसेन की जय।
भक्तपुरको न्यारोहरूले
अस्ति भर्खर मेला भएको थियो क्या यहाँ, कार्तिकको कति गते, कार्तिक शुक्ल पक्षमा यहाँ मेला लाग्दो रहेछ। अरू बेलामा चाहिँ हुँदो रहेछ क्या।
पूर्णिया दिन लाग्छ अरे, अस्ति पूर्णिया दिन लाग्यो।
हो, त्यही बेलामा
दौडिने मात्रै हो नि, सोध्ने सोध्ने के खाने? बस आइपुग्छ अनि लाइन हुन्छ कि एकैछिन।
भिडभाड भएछ अहिले, पुरै लाइन भयो। त्यो दर्शन गरियो, टाइममै दर्शन भयो होला। शुभम त्यो खेल्न बस्ने होइन है, ब्याट्री छैन नि फेरि। अरे भिडभाड बढिसक्यो अहिले त। हामी आउनुभन्दा अगाडि नै अर्को बस आयो जस्तो, एक बसको मान्छे आएपछि त मान्छे आएछ।
दुइटा माला।
दर्शन पनि गरिसक्यौँ गौरती भीमसेनको। अब हाम्रो दर्शनपछिको यात्रा अब हामी पिकनिक कार्यक्रममा अगाडि बढिसक्यौँ अहिले है त साथीहरू। गौरती भीमसेन यो हाइटमा छ, देख्न सकिन्छ चौतारा। यहाँ मन्दिर छ। यो पिपलको रुख होइन, बयरको रुख हो कि पिपलको रुख हो। राजा र रानीले रोपेका रुख, वीरेन्द्र र ऐश्वर्याले 53 सालमा, आजभन्दा 30-31 वर्ष अगाडि। रुद्राक्ष त्यति बेला रोप्या रुद्राक्ष त होइन होला, यो पछि होला। जे होस् उहाँहरूले जीर्णोद्धार गरेर रोप्या। स्वामीको रुख पिपल जस्तै हुन्छ स्वामी।
यो सबैको है, मैले दिएँ है।
ल जाउँ, आऊ आऊ आऊ। घुमियो घुमियो। ल भयो नि त फोटो। अब जाउँ पानी भरौँ अनि हाम्रो पिकनिक।
सुरु गरौँ अनि। ढिला गर्नु भोक लागिसक्यो नि त, भरे फोन गर्नु सबै।
अहिले चाहिँ हाम्रो पिकनिकको लागि यो ठाउँ स्पट तयार भइसकेको छ। यहाँ घाम पनि लाग्ने बेलुकासम्म। हामीले यस्तो ठाउँ भेट्यौँ होइन। गाडी हो त्यहाँनिर पार्क गरेका छौँ। क्या दामी फुल फुलेको देख्न सकिन्छ। यहाँ नेपालको झन्डा पनि देख्न सकिन्छ, मजाको फरफराइरहेको होइन। अब पानी लिन जानुभएको छ, पानी ल्याएपछि सरसफाइ गरेर अलिअलि त्यो प्लास्टिकहरू सबै एकै ठाउँमा राख, फोहोरहरू जति सबै उ गर। ठाउँ अरे सफा गर। सिन्धुपाल्चोकको कुन ठाउँ भन त? चौतारा भन्ने ठाउँ। अनि कुन मन्दिर दर्शन गरेको अहिले? कुन भीमसेन? गौरती भीमसेन। हुन्छ, सबै ओसार्नुपर्छ भट्टाभट।
आज्ञा ग्यास बोक्ने हो, तिमीले बोक्नु म निकाल्छु।
आज्ञा बोक्ছি।
जे जे जसले जे जे सक्छ त्यही बोक्ने। ल ग्यास स्यास हाम्रो होइन।
आगे सक्छ बोक्न, हल्का खा हल्का खा, धेरै भारी त छैन।
ल बोकेर जाऊ आज्ञा। सकिन्छ आज्ञा?
पानीको गाब्रो, पानीको गाब्रो।
ल आज्ञाले ग्यास। अब अरू खानेकुरा हो, तपाईँ के के बोक्न सक्नुहुन्छ बोकेर हिँड्नु।
चामल
यो हाम्रो यहाँनिर आजको डे क्याम्पिङ पिकनिक गौरती दर्शन गरेपछि हाम्रो यहाँ हुन गइरहेको छ।
र आमाले
आज्ञालाई भोक लागिसक्यो होला होइन? कहाँ गऱ्यो आज्ञा भन त?
गौरती भीषण आलुको अचार बनाउने।
गौरती भीमसेन चौतारा भन न।
नौरसी भीमसेन चौतारा।
जाडो हुँदैन नि त। कुकर क्या ठुलो
यस्तो ठाउँमा बसेर हामी चाहिँ आजको पिकनिक गर्छौँ। घाम पनि मजाले लाग्छ यहाँ। यतापट्टि बजार के देख्न सकिन्छ यहाँ पनि रहेछ भने यतापट्टि यहाँ सल्लाहघारीको बजार, सल्लाहघारी भएको ठाउँ पनि बजार छ। यतापट्टि माथि पिकनिक चलिरहेको छ त्यहाँ पनि छ। अब त्यो माथि हाई टाँकी नै गइरहनु पर्यो हामीलाई। आखिर भ्यू नै हेर्ने हो, पारिलो ठाउँ छ यहाँ।
ब्रेड चियासँग
पिनट बटर ल्याउँछ नि घरमा यतिकै फ्याल्छ।
नेपालीहरू सभ्य छैनन् क्या, यस्तो आफ्नो गरे फोहोरहरू त उठाएर लिएर जानु नि। अब यो हामी कहाँ लगिदिनु अरे? डस्टबिन छ नि किन्छ। चपिङ बोर्ड त्यहाँ ब्यागमा छ, ऊ निकालिसकेको छ। हाम्रो चिया फर्स्ट बन्दैछ, चिया र ब्रेड खान्छन्।
खोल खोल खोल, तिम्रो नाङ्गे बसा हो कि माथि स्यान्डो र कटुको लाएर बस्यो नि हुन्छ, केही फरक पर्दैन भाइ।
अनि त्यसपछि चाहिँ हाम्रो अर्को किचन तयार हुन्छ,
तिम्रो दिदी बहिनीले त्यो गरेर हुन्छ है।
सम्राट के गर्छ नि?
पाक्ने ठाउँ।
सम्राट खै
कहाँ आइसकेको भन्छ त?
पिकनिक
हो, कुन गीत भन त?
ल आइस आइस, मैले बोलाएको ल यहाँ आइस।
आइसक्रिम खाउँ
माइतीले
हेर्दा हेर, सिधा हेर, सिधा हेर।
धेरै जाने
आइसक्रिम खाऊँगी काश्मीर जाऊँगी। हाम्रो पहिला चिया र ब्रेड खाने कार्यक्रम हुन्छ, त्यसपछि अनि अरू क्रमशः पनिरको तरकारी, चिकन। कहाँ हो चिकन चाहिँ? खै
चिकन म्यारिनेट गरेर राख्नु पऱ्यो।
देखेन नि त खै। हेत कत्रो उ भएको है, पोखिनी भयो।
त्यही भएर अलिकति निकालेन।
पोखिनु भयो त अब ग्यास ठुलो छ, सानो बनायो
सानो
सानो ग्यास बनाउनु पर्छ।
बन्द भइहाल्छ,
बनाउँदा ठुलो हुन्छ, ठुलो बनाउँदा सानो हुन्छ। यसमा त
बन्द भइहाल्छ। सानो बनाएँ अनि ठुलो बनाएँ चिया।
ठुलो चाहिँ अब चाहिँ हामीले चाहिँ हाम्रो किन्दाखेरि चाहिँ ग्यास जस्तै पाइँदो रहेछ, त्यस्तै किन्ने अब।
सबलाई प्याज खोइ केलाको अरू त्यो प्लेटमा हालेर दिन्छु, हालिदिन्छु। प्याज अरू पनि छ त्यहाँ झोलामा, अरू पनि दिनु।
एकैचोटि पुग्ने काटौँ के सबै, घरिघरि घरिघरि काट्ने काम नगरौँ।
अँ एकैचोटि दिन्न प्याज, खोइ झोलाको अरू प्याज
कहाँ छ खोइ प्याजहरू?
त्यति मात्रै छ त, चारवटा त्यत्रो प्याज छ।
भावना किन छेक्यो?
यहाँ थियो त भर्खर खै कहाँ गयो?
आगे
त्यो होइन नि, हो त्यहाँ झोलामा छ।
जग्गे भयो सुरुकन उठ्ने लएर दिने ठेकाले लगाएर ल ल
म दिन्छु।
खासै भोक लागेन खास भन्नु भने चिया खायो भने पुग्छ एक कप।
बलिरहेको थियो,
बल्ल
हेर्नुहोस् है, हेर्नु खोइ आवाज सुन्दैन।
छैन।
आइरह बलिरहेको नदेखिया भयो।
ए बल्लेछ बल्लेछ।
किन नभन्नु, नदेखिया मान्छे।
हाम्रो ब्रेकफास्ट भइरहेको छ अहिले।
सामान
ल हाम्रो यहाँ आलु छोडाउने काम, गोलभेडा काट्ने काम धमाधम भइरहेछ। पनिर उ गर्ने काम, अब पुलाउ यतापट्टि केराउ छोडाइँदैछ, यतापट्टि आलु छोडाइँदैछ, यतापट्टि बच्चाहरू
आलु खाऊ अरे तिमीलाई।
यसको बिर्को खै
हिँडिरहेका छन्। तिमी के गर्ने हो? तिमीले के गर्ने? यहाँ छ बिर्को, यी हेर्छौ त?
त्यो झोला टाँस्यो तिम्रो खुट्टामा।
बिर्को लगाइसियो,
जाऊ जाऊ
आलु खान्छ
बिर्को लगाइसियो आना, बिर्को लगाइसियो, यहाँ छ।
तातो छ तर
दिस न बिर्को दिस न।
सम्राट आउ त,
बोटीलाई अचार बनाउनु हो त्यसमा हो।
सम्राट
अँ यो छोक्रामा
कहाँ आएको रे?
अनि पहिला पनिर आलु केलाउनु पऱ्यो, अनि लेदो बनाउनु पनिरलाई पकाउनु पऱ्यो नि,
कहाँ आएको भन्दा?
कैँची छ, कैँची खै, कैँची ल्याउनु त।
पाकिरहन्छ नि त।
दोलखा भीमसेन
होइन नि, दोलखा होइन नि, गौरती भीमसेन,
यो सिन्धुपाल्चोक हो भाइ, दोलखा त गएकै छैन हामी।
सिन्धुपाल्चोक है।
गौरती भीमसेन कहाँ रे? सिन्धुपाल्चोक चौतारा।
गोर्खा
ल हेर हाम्रो यहाँ पिकनिक हुँदैछ हो क्या। तिमीले खाइसक्यो? चिया पाउरोटी खाइसक्यो?
कालिन्चोक यसरी प्लान गर्नुपर्छ अब। यति बेला पुग्छ होला हौ, धेरै पिरो जस्तो छ यो त। यति पुग्छ होला होइन त?
धेरै हुन्छ त्यो थोरै हालेर ल्याउ न,
ल कति हाल्ने हाल्नु नि त्यहाँ।
म अर्को लिएर हाल्छु।
कति हाल्ने हाल्नु, यो पनि दिनु लाउनु।
हजुर
बाबा मलाई के रे भाइजू मलाई दुई पिस दिनु न।
ठुलो भाँडा चाहिएको ठुलो
तिमी आलु छोडाइसियो, आलु छोडाइसियो, आऊ आइसियो।
काट्नु पर्यो यसलाई, अब यो पाक्न लाग्यो गोलभेडा अचार
यहाँ
जम्मा काटिहाल्नु।
छोप्नै पर्दो रहेछ, आफै पाकिहाल्छ।
पनिर केराउ छ, गोलभेडाको अचार यहाँ बनिरहेको छ होइन।
पखाले आउँदैन यसमा यो पनि पखाले, यो अर्को ढिँडो खसाएको छ अरे। भाइ बोतल उठाउ त।
अब यहाँ आलुको अचार बन्नको लागि रेडी भइसकेको छ।
अहिले चाहिन्छ पानी हाल्नुपर्छ यो।
क्याप्सिकम गोलभेडाको त्यहाँ आउँछ। यी बच्चाहरूले भोक लाग्यो भनेर आलुको अचार बनाएर खाइसके एक लट।
आलु यहाँ माइछ त, यहाँ पनि ए बस सहिलो हुन्छ त्यसमा।
आना खानेकुराहरू अलिअलि अलिअलि पाक्दैछ।
यसमा मोल्यो भने भयो त अचार त मैले खनाए भइहाल्यो नि।
यहाँ गोलभेडाको अचार बनिरहेछ, यहाँ पनिर पाक्दैछ, क्याप्सिकम आलुको अचार यहाँ बन्नको लागि तयारी हुँदैछ।
हुन्छ
ठाउँ पुगेन
त्यो त मैले गाडी
टर्निङ पुगेन,
राख्न आँटेको।
साइडमा राखेँ, ठिकै भयो।
उहाँ उताबाट अर्को गाडी आउनु लागेको थियो नि त।
त्यही भएर त मैले त्यहाँ ट्याक्कै राखेँ, किनभने आफ्नो
यता बस्नु, उता आगे पठाउनु त तिम्रो काम भन्दा
त्यही भएर मैले चाहिँ त्यो उता राखेको। केहीमा त्यहाँ हानिदिन्छ कि भन्ने डर हुन्छ।
टिप्छ है,
यो के गर्ने यो चाहिँ?
त्यही अहिले लास्टमा हाल्ने होला अचारमा।
तेल थियो त्यसमा, अनि मैले यसमै तताइदिएर अब यहाँ पनिर ओइरिन्छु भनेर लाग्यो क्या। अनि चाहिन्छ यति अझै पुग्दैन होला भएको भने।
अचारको लागि रेडी हो। अचारमा त्यो अर्को हरियो केराउ अलिअलि हाल्नुपर्ने, पनेलो सबै हालेर
हरियो केराउ मटरको साग गुलियो हुन्छ क्या।
गुलियो हुन्छ।
दिले मोलिदिनु दिनु निचारिदिनु हुन्छ र यता कागती काट्नु त।
पिकनिक भइरहेको छ, देख्न सकिन्छ पारिलो घाममा बसेर।
त्यो प्याज अलिकति।
उहाँ पारी पनि पिकनिक भइरहेछ, धुवाँ ऊ भएर।
ओहो क्याप्सिकम काटेकै छैन पनिरलाई,
अनि यतापट्टि गाउँहरू कुन कुन गाउँहरू हो देख्न सकिन्छ पुरै।
हात भेट्ला है नानी, चक्कु त्यो नयाँ हो नि, फेरि
त्यो बाटो पनि छ, ट्र्याक पनि खुलेको छ। गौरती भीमसेन मन्दिर पनि पर भइहाल्यो अलिकति तल।
त्यो गेडा निकाल्नुपर्छ।
हामी दर्शन गरिसकेर यहाँ बाबाहरू कहाँ गएर आएको?
कुकरमाथि राख्नु न, ल्याउनु त मम्मा काटिदिन्छु।
यो लिएर आएको हो र?
फ्यान्टा पनि ल्याए।
ए फ्यान्टा चाहिँ कसले खाने? आनाले? आनाले खाने फ्यान्टा? के ल्याएको यस्तो? मलाई दिन्छ न, मलाई दिन्छ न है।
त्यो चक्कुले काट्नुपर्छ नानी, त्यो जम्मै पोखिन्छ त्यहाँ। लौ म भन्दैछु
ल यस्तो पनि ल्याएको?
धुवा परुवा तल राख्ने भुइँमा।
के बाबु यो यस्तो पनि खान्छ? यो त सानो बच्चाहरूले खाने हो, ऊ आना जस्तोहरूले मात्रै खाने हो। हो किन आना?
त्यसो भने आना आना वर्ष खान्छ जेठो त।
हो किन? हो किन? हो किन भन्छौ तिमी? किन नभनेको हो, किन नभनेको भन्छ है। तिमी कहाँ आएको भन्छौ? यहाँ रमाइलो भइरहेछ, रमाइलो भइरहेछ तिमीलाई हो? तिमीले जुस लिएर आएको हो? दिए आनालाई दिऊ, आनालाई देऊ, आनालाई देऊ, आनालाई देऊ। ल खाऊ खाऊ खाऊ, सबै खाइदियो ल।
सबै खाऊ।
हुन्छ
मासुलाई मिठो हुन्छ
त्यो केराउ यहाँ हाल्नु पऱ्यो बाबा। धनियाँ पनि ल्याएको थियो नि, धनियाँ पनि छ नि नानी त्यहाँ।
यो हाल्नु पऱ्यो। केरो कति जति हाल्ने त?
केराउ सबै हाल्ने हो नि, पनिरलाई राख्ने के अरे नानी, पुलाउलाई केराउ हाल्ने कि नहाल्ने?
कति हाल्ने भने हाल्ने अलिअलि।
अलिकति राख्ने, एक मुठी जति, अरू सबै हालिदिनु ल।
मेरो मात्रै हो।
यो चङ्गा उडाउनु चाहिँ बवाल ठाउँ रहेछ।
सँग लिएर आयो हुन्थ्यो नि तैँले।
चङ्गा उडाउनु सँगै पसललाई किन जानु
क्याप्सिकमहरू के हालिदिनु नानीलाई।
ला सँगै ल्याइनुहोस् त नि, सँगै उडाउनु हुन्थ्यो, बवाल हावा लगाइरहेको छ।
क्या बवाल ठाउँ।
सँगै अहिले हाम्रो ऊ त्यो घरसम्म गइसक्यो। लिस्ती भने ऊ त्यही त हो नि, ऊ यो
कुन चाहिँ
हाइट देखेको?
हाइट होइन त, घर पनि देखिएको नि।
अँ
यो लिस्ती भयो होइन, त्यो लिस्तीको माई मन्दिर त्यहाँनिर छ। अनि त्यो बाटो बाटो हुँदै त्यो झन्डाको सिधा गाउँ छ नि अलिकति, त्यो बगाम छगाम भन्ने गाउँ, त्यो छगाम भन्ने गाउँ भयो।
उहाँको
त्यहाँबाट अलिकति माथि गएपछि बगाम भन्ने गाउँ आउँछ है। अनि त्यहाँबाट उता गएपछि बल्ल चोकर मकर आउँछ, अनि मात्र भैरवकुण्ड। ल त्यति पर छ भैरवकुण्ड। यहाँ एउटा गाउँ रहेछ मजाको, भीमेश्वर नगरपालिका है। ऊ त्यहाँ पनि त मन्दिर रहेछ नि त्यो छेउमा है। दुईजनाले के खाइरहेको? के खाइरहेको भन्छ?
मिट मसला खाइरह के हो देऊ त मम्मीलाई दिन्छु, बनाउँछु कि बिग्रेछ।
के खाइरहे?
बस्यो चिया खाँदा खाँदै
सम्राट सिधा उठ, यता हेर। कहाँ आएको तिमी? सुत न एकचोटि, सुत सुत। अहिले बदाम कसले खान्छ?
अब खाँदैन अब।
खाँदैन।
आना कस्तो फेभरेट हो त फ्रेन्च फ्राई। फ्रेन्च फ्राई सक्यो त
निभाइ कि क्या हो?
अब भयो भयो, त्यो छोप्दै हुन्छ भएन मजाले।
आमाले निदाइ कि क्या हो?
छोप्ने कुरो चाहिँ भएन है,
छोप्ने त के गर्नु, बाटा त्यहाँ गइगयो।
बाटाले पनि छोपिँदैन नि।
अब नछोपिने पाक्छ, पानी आउँछ यसैबाट।
पाक्नु त पाक्छ, भयो भने छोप्नु पायो मजाले।
पानी आउँछ कि आज के अरे अझै बिहानको भइदियो नि त, फ्रिजमा राखेको भए ट्याक्क ठिक्क भएछ यहाँ लिएर आउँदा।
धेरै नभए यता
एउटा प्रोफाइल पिक्चर चेन्ज गर्ने हाल्नुपर्छ त।
फोहोर होला आखाना लुगामा।
टक्क लाएर मासु पाकिरहेको छ है साथीहरू।
शुभम कहाँ गएछ खोइ?
अरू सब पाकिसक्यो, मासु पाक्छ, त्यसपछि पुलाउ पाक्छ, अनि हामी चटचुट्टै खाएर हिँड्नुपर्छ। यो फुल रहेछ यार, दामी रहेछ, अम्बा रहेछ, अम्बा अर्कै टाइपको अम्बा रहेछ है। अम्बा फले छैन भने अम्बा नि होइन, अर्कै रहेछ, के फुलै रहेछ, रुख रहेछ। यहाँ स्कुल छ त्यहाँ देख्न सकिन्छ। यतापट्टि गाउँ जाने बाटो पनि रहेछ। पहेँलपुर फुल रोपेको छ, मुला छ त्यहाँ बकाइदाको, नेपालको झन्डा फरफराइरहेछ। तोरीबारी पो दामी देखिएको छ। ल हेरौँ है साथीहरू, तोरीबारी मजाले देख्न सकिन्छ। यस्तो नेचरमा बसेर मजाले इन्जोय गर्न त कहाँ पाइन्छ र हो। ल उता आऊ, मेरो त कति टाँसिसक्यो।
टाँसे पनि यस्तो यस्तो गरेर निक्लिनु
आऊ आऊ यता आऊ। कहाँ आएको बाबु? रमाइलो भएको छ तिमीलाई? के रमाइलो भयो भन त, केले गर्दा रमाइलो भयो भन न।
घुम्न पाएको छ होइन? यो चाहिँ आलु।
नयाँ ठाउँ देख्न पाएको छ, प्रकृतिमा हेर्न पाइएको छ, नयाँ नयाँ कुरा जानकारी भएको छ, यस्तो ठाउँमा आइएको छ नेपालको। ए यो ढोड न, ए ल ल ल ल जाउँ यहाँ, मलाई माटै माटो पऱ्यो त। यता आऊ, यहाँबाट हिँड्ने आऊ,
बाबा यता हेर्नुहोस्, सेतो फुल।
यता यहाँ यहाँ रमाइलो भइरहेछ हो। यता हेर यता हजुर, यहाँ
अब त्यो अरू सबै हाल्छौँ, त्यो केराउ
पुलाउको लागि तयार भइसकेको छ।
अनि काजु त्यसैमा हाल्दैन।
मेरो फोन आयो जस्तो हो,
मेरो हेलो हजुर,
काजु खै त भइहाल्यो, त्यो धेरै उयो गर्नु पर्दैन, टुक्रा टुक्रा मात्रै बनाउनु न।
बोकेर खान्छ।
अहिले म यहाँ चौतारातिर छु।
पर्दैन।
रेडी हुन गइरहेको छ ल पुलाउको लागि। पानी यहाँ तातिरहेको छ।
उठाइदिउ त टाँस्यो।
त्यसलाई मजाले हेपिसकेर घिउ सिउ हालेर मजाले केराउ सेराउमा रेडी छ। त धनियाँ सनिया हुँदैछ। अब चाहिँ हावा चल्न थाल्यो, चिसो चिसो आउनु थाल्यो। 2 बज्यो, 3 बजे 3:30 बजे हिँड्यो नि हामी। ननाच
मेरो टिप्री टिप्री मेरो दरमा लसुन रिसी गरी रिसमा रिसी गरी बस्छु। आन्टीको छोरा आन्टीको छोरा तिम्रो मायाको
अन्टीको छोरा अन्टीको छोरी भन्थे।
छोरा।
आज्ञा नछेका यता
आज्ञा कस्तो छोरा छोरी भन्छ।
ल, नाच त आज्ञा, सबैजना नाच त।
यता यता यता
ल ए यता यता त्यता जान्न, म फोहोरमा जान्न त्यहाँ। ल अब यहाँ बसेर हाम्रो पिकनिकको तयार भइसक्यो खानेकुराहरू, पुलाउहरू। अब यहाँ बसेर खान्छौँ अनि हामी 3 बजेबाट यहाँबाट निक्लिन्छौँ। काठमाडौँ 3 घन्टामा पुगिन्छ, यहाँबाट 80 किलोमिटर छ। ल अनि देख्न सकिन्छ यस्तो सुन्दर रमणीय ठाउँमा बसेर पिकनिक। र पुलाउ चाहिँ स्पेसल पुलाउ भए।
अरे त्यो फेरि धेरै थरी हालेको होला।
ल अब यहाँ आलुको अचार, आलु केराउ अचार, यो फ्रेन्च
ल देखाइदिनु भाइलाई सबै देखाइदिनु।
पनिर,
फ्राई, यो पनिर तरकारी, यतापट्टि सलाद, यो सलाद, त्यसपछि उतापट्टि चिकन
पनिरलाई डाडु खै त, पनिरलाई डाडु भएन छ नि त।
पनिरलाई डाडु, पनिरलाई यो डाडु छ नि, यो खोल्नु परेन नि, त्यताबाट यहाँबाट खोलिन आउँछ नि होला।
मासु, अनि यहाँ गोलभेडाको अचार, गोलभेडाको अचार हात।
सानो बच्चा
अनि यहाँ बसेर अब हाम्रो
ल धनियाँ
हातले मिल्दैन।
भोजन हुँदैछ।
पो भरेछ के
पुलाउ चाहिँ सही भयो।
वन भात।
वनभात, वनभात, वनभोज।
तल राख्नु त्यो हातमा
भन भोज
तल तल त्यो तल भने
थाप्ने होइन नि त, हातमा राख्ने थप्ने होइन कहिले त्यो चढाउनु।
अलिअलि थोरै थोरै हाल्नु। पहिला पहिला बच्चाहरूलाई दिउँ न, बच्चाहरूलाई हाल्नु।
बच्चाहरूलाई दिनला त हो त।
ल ल हेर पुलाउ
ल हालेर दिसो त त्यो गोलभेडा अचार
सबै खालान् यिनीहरू,
कस्तो स्पेसल छ हाम्रो पुलाउ,
सबै खालानु।
सबै खान्छ
आना
देख्यौ?
यिनीहरू।
उनीहरू त खान्छन्, आनालाई चाहिँ पनिर खान्छन् कि के के खान्छन् पहिला।
ठिक्क ठिक्क हालिदिनु सोधेर, थप्दै नि हुँदैन पछाडि।
ल ल आगेलाई दिसो पहिला। ल
ल हाम्रो पुलाउ क्या स्पेसल बनेको छ साथीहरू।
तातो तातो पुलाउ मिठो हुन्छ ल।
आहा, यस्तो स्पेसल बन्छ भनेर मैले
नान पनि हाल्छु ल
ममा हात
सोचेको पनि थिइनँ।
यो कसलाई?
बच्चाहरूलाई।
अब सबैलाई हालिदिने है बच्चाहरूलाई।
खान्छ पहिला, आमाले खान्छन् कि केटी खान्छन् होला नि।
ए पनिर खै यहाँ
पख न पख।
पनिर यहाँ छ नि
मैले पनिर बिर्सेछु।
मेरो मफलर,
त्यो आफ्नो केटीलाई ल।
मेरो मफलर बवाल छ मोडे।
आइज।
ओए
लसमनी ए
पाना के गरेको?
मेरो मफलर
ल
कसलाई यो
आफ्नो ल।
पुलाउ चाहिँ स्पेसल भएको छ बाबु, मिठो छ।
चिकन खाने नखाने?
चम्चा हाल्छ।
वा
खाने
दाउ यो हाल्दै जाउँ न सबै।
पुलाउ चाहिँ पिना लायो के होस्
थोरै थोरै त्यो
नानी, पुलाउ त पिना लायो
होइन, आना मेचमै बसेर खाइदिएको।
त्यही भएर यति बेला हालिदिन्छ नि त, भोक छ नि त भनेर अनि खुवाइदिउँला कि।
बा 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 बा।
अनि बरु उसलाई
फेरि म चस्मा दिन्छु एकछिन।
ल के चाहिन्छ है?
2:30 भइसकेको छ, तयार भइसक्यो।
आहाना
ए सबै हालेको।
भए पर्दैन, एउटा खोल्दा हालाम त्यहाँ।
यहाँ त्यहीँ राख त।
उनीहरूलाई चाहिँ खोलिदेऊ न,
ल बस यहीँ बस्यो।
ल बाबा लिनु त
बच्चाहरूलाई खोलिदे।
खोले बोतल आफ्नालाई नि बोतल।
ल चम्चा खै
चम्चा उयो
आनाको त बोतलै छ त, उ त्यो आफ्नो त्यो बोतल हो।
मेरो
हो
जसो भयो भने दुईजनालाई हुन्छ।
खाना।
नानी, तपाईँ खुर्सानी खाने नखाने?
बस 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 बस,
डल्लो खुर्सानी एउटा हजुरलाई परे है ल।
तल बस न। हाम्रो सलाद
यसो दहीको त्यो एउटा फोटो बनाउनु पर्छ फेरि है। दही खाने तिमीहरू?
एकछिन आराम गर अनि छोपिदिनु फेरि त्यो।
हजुर खाइछ न, छोडिदिन्छ नि त्यसो।
हाम्रो सबै खानपिन सकेर अब हामी हिँड्न लागेका छौँ। 3:30 बजिसकेको छ लगभग लगभग। यस्तो दामी सिन रहेछ क्या यतापट्टि है। यतापट्टि हेर्दै यहाँ खाँदै यहीँनिर हामी बसेर हाम्रो पिकनिक गरेका थियौँ। के छुटेर लिनु गएका हुन् फोहोरहरू। अब हाम्रो यात्रा काठमाडौँसम्म हुनेछ साथीहरू। ल
आमा र अनि सानो दिदी उता
ल
तिनजना पार्टी यता बस्यो अहिले।
अब हामी लाग्यौँ सीता आधारभूत विद्यालय रहेछ। अब यहाँ त अर्को ठाउँहरू पनि थियो होला सायद, त्यता चाहिँ गएनौँ।
यहाँसम्म पुगेछ टिका नाखन्न नाखन पुगेछ टिका।
यता यता अब यहाँबाट सल्ल लागिन्छ। उकालो रहेछ बाटो चाहिँ।
कति बजे हामी हिँड्यौँ? 3:30 बजे, 3:20मा।
3:30, 3:30, 4:30, 5:30, 6:30 ढिलामा देखिन्छ। सिन्धुपाल्चोक हेरौँ त साथीहरू। यहाँबाट स्याउले भन्ने 4 किलोमिटर रहेछ माथिपट्टि जाने बाटो।
ए
चौतारा, साँगा चोकगढी र गौरती भीमसेन दर्शन गरियो। अब हाम्रो यात्रा अगाडि बढिसकेको छ। पारिपट्टि मजाले गाउँहरू देख्न सकिन्छ।
आजको यात्रामा जे भए पनि मेरो बुढोको इच्छा एकदम पुरा भएको छ। पकाउने खाने होइन, पिकनिक गाडी आयो,
ठ्याक्कै मनाङ्गा जस्तो लागिरहेको भयो।
शुभ विवाहको गाडी आयो, बेहुलाको लिएर आयो,
गौरतीमा बिहा गरेको कि जडिबुटी बिहा गरेर लिएर आयो
बिहा गरेर चाहिँ फर्किआयो।
गाउँ। तपाईँ होइन यतै नगरपालिकाको चौतारा पनि ठुलै छ। बाटो चाहिँ यहाँनिर अलिकति बजारनिर अलिक सानो छ।
पानी नपाएर झन्डै आपत परेको थियो है। यहाँसम्म आउँछ बसी।
यो सबैतिर घुमाऊ।
खरानीको यात्रा चौतारा बजार आइयो। अब बजार प्रवेश गर्ने।
चाहिँ किन हट्यो?
मिलाएर राखेको अर्को त्यहाँ
सबै ग्यास उता राखेको राखेन
सबै यतै बिहान पनि सबै यतै राखेको थियो। होटलमा केही पाउँदैन
ए, सामान
के पाउँछ? के पाउँछ?
मान्छे आइराख्नु नि त होला नि त।
अनि त्यो आफूले ल्याउने के सबै आफूले ल्याउँछन् के,
तर आज शनिबार भएर आएको रहेछ नि, शनिबार भएको आएको रहेछ।
केही देख्दैन के।
ल हेरौँ साथीहरू।